नजिक आइदिनुहोस् भाका वारिपारी है, यता आइदिनु होला। ए भाइ अलि दिनुहोस् त। यो हाम्रो 150 हप्तासम्म कराउँदा कराउँदा उही पनि डक्टरहरू कराउँदा समेत अझै पर फोहोर छ हेर्नुहोस् यो चक्रपथमा। भनेपछिमा यो सबैभन्दा ठुलो समस्या हाम्रो दिमागको समस्या हो। जबसम्म हाम्रो दिमागबाट फोहोरलाई फाल्दैन, म पनि यस्तै यो चक्रपथ जस्तै फोहोर थिएँ पहिला, अहिले पनि त्यति राम्रो त छैन। मैले जब बुढीलाई बिहाएँ त्यसपछि उसले ननहिकन भित्रै बस्न नदिने हुँदा भएँ। त्यस्तो खालको कडा शासन आयो हुँदो रहेछ क्या। र जति पनि आउनु भएको छ यहाँहरू सबैलाई आनन्द। एलबी टन्डन दाई, मलाई तपाईँको यो बाटोघाटो सफा भन्दा पनि यहाँ आउँदाखेरि सबैलाई उपचार ठ्याक ठ्याक गरिदिनुहुन्छ, गरिब दुखीलाई पनि ठ्याक्क उपचार गर्नुहुन्छ। एउटा अस्पतालले महिनामा 2 जना गरिबलाई फ्रीमा जे लाग्छ सहयोग गरिदिने भने देशका आधा जति बिरामी गरिबहरूलाई पुरा हुन्छ। यो फेरि देश धनी भएको, यो गरिब भएको 3800 प्रत्येक नेपालीलाई ऋण लागेको काम पनि हो। हामी जस्तालाई प्रचार प्रचार गर भन्दै डकुमेन्ट्री दिने पैसा जति सक्ने, अनि यस्ता यस्ता अस्पताल के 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 केलाई पनि फ्रीमा भन्ने, शिक्षालयलाई पनि गरिबका लागि फ्री भन्ने, झ्यामका झ्याम व्यवसाय र खाने। यहाँभन्दा ठुलो केही पनि छैन देशमा। मैले त भोगिसकेँ 11 वर्ष। यो विज्ञापन नलिँदा पनि चल्दो रहेछ भन्ने थाहा भयो। जे जे छ पैसा नतिरेर देशको प्रचार प्रचार गर्ने मेयर साहब एकछिन बस्नुपर्छ। मेयर साहबले ल त आफ्नो भाषण गर्ने हिँडेपछि अनि को बस्छ भन्नुहोस् त? कार्यक्रम छाड्नु, 3टा कार्यक्रम गर्नु महिना क्लिक खाने गर्नुहोस्, मलाई केही छैन। यो एकदमै नेपालका नेताले हेर्नुहोस्, पहिलाकाले राम्रो नगर्ने अहिलेकाले गाली। के बालुवाटारको जग्गा अहिले केपी ओलीले बेचिया हुन् र प्रचण्डले बेचिया हुन् र? बेच्ने बेलामा पहिला पहिला सिस्टम बिग्रिएको छ, अहिलेकाले गाली खानुपर्छ। मेयरलाई पनि बिचरा त्यस्तै छ। पहिला बाटो जति सबै मिचेर घर हालिदियो, अब भत्काउ भन्नु भने तिनीहरूले भोट दिए, कस्तो समस्या, कति गाह्रो छ यहाँ सिस्टम। यहाँ माथि मात्र होइन, हामी तल पनि खत्तम छौँ, म त यस्तो भन्छु। त्यसकारण हाम्रो चेतना सबै माग्ने मात्रै भयो भने दिने कोही पनि भएन। यो बेला हाम्रो के हो भन्दाखेरि हामीले अब आफूलाई माग्ने, हे भगवान् मेरो बुद्धि आओस्, अरूभन्दा म असल हुँ भनेर माग्ने हो। घर बुढीसँग झगडा गर्ने नेताहरू, नेताको लडाइँ अब परिवारवाद र बुढीसँग झगडा आएर पुग्छ। बेला म टाइममा किन आएन भनेर झगडा आएर किन आउँछु म जनता लागि 5 वर्ष गएको भनेर लड्न पर्यो भएर, हो कि होइन? अनि मेरो भदैले जागिरी पाएन भने त्यो र भदैलाई जागिरी खुवाउनु हो र म त त्यसको लागि गर्न गएको, म त्यहाँ लड्नु पर्यो। त्यस कारण यसरी लडाइँ पुरा भयो भने अबको लडाइँ त्यहाँ हुन्छ भन्दै मेयर साहब, यो के भयो त भदैले नि पाउँछ। यहाँ के त्यो जातीय कोटा त अझ ठिकै छैन, त्यहाँ त सबैलाई सिस्टम अनुसार प्रोफेसन बनाउने हो मेरो नि सिद्धान्त त भन्दै अब गीत सुन्नुहुन्छ। भाइहरू सबै आउनु भएको छ, क्यामेराको भाइहरू म धेरै धन्यवाद दिन्छु। अहिले म देख्दा सानो देखिएँ नि, 47 वर्ष खाइसकेँ, भाइभन्दा किची नगर्नुहोस् होइन। अब म 16 वर्ष ठिटो हुनुपर्छ भन्छु। र अहिले यहाँ जो जो आउनु छ मधुसूदन सर भन्दै जान्ले गाउँ गाउँमा सोध्दै जानुपर्छ, जसले फोहोर फाल्छ त्यसलाई गोद्दै जानुपर्छ एकदमै। त्यसकारण वडा नम्बर 10 को हजुर बस्नुहोस् त्यता थ्याच्च, धेरै उठ्यो यो कणेलले भन्न सक्छ प्याच्च एकदम। हेर्नुहोस्, फ्यात्त फोहोर कैन फालम भएको आफ्नो हातको 10को वडा चाहिँ उठिसक्नुभयो, उठ्नुहोस् अब 7को। वार्ड लुगा सफा, आँखामा छ चस्मा, यहाँ भएको फोहोर जति फाल्नुहोस् हेर्नुहोस् बसमा, बसमा राख्या फोहोर जति उतातिर लानुहोस्, अरूले दायाँ बायाँ खसाल्न सक्छन्, तपाईँ हेर्न जानुहोस् होइन। फोहोर फाल्ने प्रक्रियालाई रोक्नुहुन्न कहिले, हजुरहरूले राम्रो पारे राम्रै गाउँछु मैले, होइन भने कचाकुचुक गाली गर्छु अहिले भन्छन् जनताहरू। ल धेरै धेरै धन्यवाद छ। वास्तवमा गीत गीत हो, म समाचारै गीतबाट माउन्टेन टेलिभिजनबाट सुरु गरेका मान्छे, गीत गाएँ भनेर म आफूलाई केही पनि भन्दिनँ। गीत गाउनेले गीत गाउनु पर्यो, लेख्नेले लेख्न पर्यो, डाक्टरले राम्रोसँग बिरामी चेक गर्न पर्यो, नेताले बुढी घर बार नातवाद कितवाद अर्काको भ्रष्टाचार गरेको पैसा 2 रुपियाँ नखाइकन काम गरिदिनु पर्यो होइन र? नेता हुन गाह्रो छ हाम्रो देशमा त, जो पनि नेता, ठेकेदार पनि नेता, पार्टीलाई 5 वर्ष यति सपोर्ट गरेको थिएँ मेरो खै समानुपातिक भनेर झगडा हार्न जान्छन्। नेतालाई कम समस्या छ। नेता भनेको त हे भगवान् तँ नेता हुन्छ, हजुर हुन्न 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 भन्ने हुनुपर्छ देशमा। नेता भयो भने त बुढी पनि छोड्न पर्छ।
घर पनि छोड्नु पर्यो, पैसा पनि कमाउनु पाइएन, सारा सेवा गर्नु पर्यो, जोगी जस्तो हुनु पर्यो। हुन त यहाँ त जोगीले पनि पैसा लिएर भागे अरे। उतातिर हेर्नुहोस् त, कहाँ रुद्रबेनीमा हो कि कहाँ कति करोड भएको, झ्याम्मै गुल्मीबाट जोगीले पैसा लग्यो अरे। हेर्नुहोस् कस्तो छ देश। त्यस कारण यो भनेको लडाइँ अब भनेको संस्कारको लडाइँ हो। हामी 100 वर्षभन्दा बाँच्दैनौँ कि बाटुले हामी छाने जस्तो 114-15 वर्ष बाँचिँदो रहेछ। 107 वर्षका बुवाको घर अस्ति हामीले दसैँमा हालेर देखाइदिएका थियौँ। यता आऊ न भाइ, तिमीहरूको गफ र मेरो गीत उस्तै उस्तै हो, तिमीहरूको गीत र मेरो गफ। भनेपछि अब हाम्रो यहाँ छत्र हेर्नुहोस्, मान्छेलाई बोझ भयो भने के हुन्छ? जुम्ला त्यस्तो राम्रो स्याउ छ, बाटो छैन। अहिले पनि बाटो त के भरे पक्का पिच होइन्छ, अस्ति मैले सोधेको थिएँ। जुम्लाको भारी बोकेर तल ल्याउँदा ज्यान हेर्नुहोस् त, अहिले 22 वर्षमा पनि छिटो यस्तो छ। छत्रबहादुर साई, हजुरहरूले आफ्ना गाडी सहरतिर रोक्दा छत्र साई जुम्लाको डल्ले स्याउका भारी बोक्दा हेर्नुहोस् त, दुई चार भारी घाँस काट्दथे, उसले एकै दिनमा राजापुर त घिउ ल्याउँथ्यो बोकेर टिन टिनमा। हेर्नुहोस् त कस्तो गाह्रो थियो पहिला। अनि आज छत्रबहादुर साई खै कृष्ण बजगाई कहाँ गयो? अनि खिमा रक्कामा गयो। अनि गीत सित नलेख, यता आऊ अहिले। यी बहिनी कल्पना दाहाल, यी खिमा रोक्का यता आऊ है बहिनी, यिनलाई त छुन नि हुन्न भने आहा मलाई अहिले हात आँकेकै रोग लाग्छ अरे, साबुन पानीले हात लगाएर एकदम धुनुपर्छ अरे कसैलाई छोयो भने। र हाम्रो डाक्टर साहबले भन्नुभएको छ, यो सबै ग्रिन सिटीका डाक्टरहरूलाई जोरदार ताली दिनुहोस्। एउटा हेर्नुहोस् डाक्टर, म नेपाली सेनाको हुँ, म आज जहाँ छु मेरो बेस भनेको सेना हो। 24 घन्टा खाना नपाए पनि आन्दोलन गर्नु हुँदैन, ठिट्टा जति दौडिए पनि सहनुपर्छ, धैर्यता हुनुपर्छ भनेर मेरो गुरुले सिकाउनु भएको थियो त्रिशुलीमा, मैले त्यही सिकाएको छु। हिजो मेरो बुवा गोठालो हुनुहुन्थ्यो, किसानले के गर्दाखेरिमा सम्पन्न हुन्छ भन्ने त्यो पनि सिकाएको छु। मास्टर भयो, जागिरे भयो, अहिले हिँड्यो आफ्नो जीवनबाट मलाई थाहा छ कि यहाँ जुम्लाको सिजाको लेखिएको लेखकको किताब पढ्नुभन्दा आफै जुम्लामा गएर घुमेर हालेको शिक्षा त्यो महान हुन्छ भन्ने मलाई लाग्छ। यता बस्नुहोस्। अब गीत गाइन्छ र पहिला त सम्झिन पर्यो नि यहाँका सबैलाई। हाम्रो आदरणीय ज्येष्ठ नागरिक तोयानाथ पौडेलज्यू कहाँ हुनुहुन्छ? यता आउनुहोस् त। त्यो कृष्ण कणेलको अगाडि हेर्नुहोस् त ट्याप्प। आजकलका ठिटीहरू बुढी भइदिया भए के हुन्थ्यो? भर्खर हामी जस्ता ए बुढा यहाँ देखाउनुपर्छ च्याट्ट सिक्री भन्थ्यो होला। पहिलाका बुढीहरू कस्ता बाठा छन् आफ्नो बुढालाई जोगाउन। बुढा बाहिर जे जस्तो भयो भने चाहिँ ग्वाममा यो जाडाले खान्छ ओर्छ चिसो लाग्छ भनेर यी यस्तो बनाएको छन्। आमाको माया र बुढीको माया फरक हुन्छ। पहिलाका अलि उमेर ढल्केका आमा सरीका हुन् बुढी। जोरदार ताली जानुहोस्, एकदम धन्यवाद छ। र त्यसै गरी किशोर शाहीजी बागमती सभ्यताबाट आउनुभएको रहेछ, यहाँको टिमैलाई जोरदार ताली। मलाई यो बागमती सभ्यताले कुनै दिन पनि बोलाउला है इन्द्राणीलाई भन्ने भने लागेको थियो। यो देशमा नेतालाई मात्र गाली गर्छौँ, संस्कार कहीँ पनि छैन, त्यो कुरा त म पक्का भन्छु। यति धेरै इन्द्राणीले बागमतीको लागि गीत गायो। बागमतीमा त पहिला 2 रुपियाँ नि खर्च भएको छैन क्या भनेको थिएँ, बागमतीमा त खर्च नि भएको रहेछ सर। अहिले बुझ्दै जाँदा यो सरकारले धेरै लगानी गरिरहेको छ। हामीले त सरकारलाई गाली मात्र गर्ने, कहाँ खर्च गरिरहेको छ के छ खोज्दै नखोज्ने रहेछ। त्यसकारण सरकारलाई, सेनालाई, पुलिसलाई, सशस्त्रलाई, तपाईँहरूलाई एकसाथ सलाम मेरो। म त जसले गर्छ उसलाई इन्द्रेणी जस्ताको तस्तै।